पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा दम्पति सहितका नेताहरूलाई डडेल्धुराको अजयमेरुमा प्रवेश निषेध गरिएको छ। डडेल्धुरामा सडक कालोपत्रे भएको 3 वर्षसम्म पनि पुल निर्माण नभएपछि प्रदेश र संघीय सांसदहरूलाई बहिष्कार गर्ने चेतावनी दिएको हो। डडेल्धुराबाट बैतडीको मेलौली जोड्ने उक्रातारा मेलौली सडक खण्डको बसना खोलामा पुल निर्माण नभएपछि वडा अध्यक्षले नै यस्तो चेतावनी दिएका हुन्। अजयमेरु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शिवराम भट्टले यो वर्ष पनि पुल निर्माण प्रक्रिया सुरु नभए आफ्नो वडामा बहिष्कार गर्ने चेतावनी दिएका हुन्। बसना खोलाको पुलको बहुवर्षीय ठेक्काको लागि प्रदेश सरकारको अर्थ मन्त्रालयमा फाइल पुगेको महिना दिनभन्दा बढी भइसकेको छ। वडा अध्यक्ष भट्ट भन्छन्, स्वीकृतिको कुनै अत्तोपत्तो छैन। यो वर्ष पनि निराशा पार्ने हो भने खबरदार माननीय खगराज भट्टज्यू, माननीय तारा जोशीज्यू, माननीय सरस्वती खड्काज्यू, माननीय गीता मालाज्यू, आदरणीय माननीय शेरबहादुर देउवाज्यू, डाक्टर आरजु राणाज्यू, अजयमेरु गाउँपालिका 2 चम्डामा बसना गाउँ तरेर आउने कुचेष्टा नगर्नुहोला। यहाँहरू सबैलाई बहिष्कार गरिनेछ। विरोध स्वरूप वडाका सबै नागरिकबाट चन्दा सङ्कलन गरेर प्रदेश र प्रतिनिधि सभाका सांसदहरूलाई खाजा खर्च पठाउने पनि वडा अध्यक्ष भट्टले बताएका छन्। उक्त सडक निर्माण सुरु भएको 4 दशक पुगेको छ। डडेल्धुराको अजयमेरु गाउँपालिकाका सबै वडा जोड्ने बैतडीको दुर्गममा रहेको तल्लो सोराड पुग्ने सबैभन्दा छोटो दूरीको उक्त सडक लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा 2042 सालमा निर्माण भएको थियो। सडक निर्माण सुरु भएको 4 दशक पुग्न लाग्दा पनि अहिलेसम्म डडेल्धुरा सडक खण्ड 18 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। तर सडक कालोपत्रे भए पनि पुल निर्माण नहुँदा प्रत्येक वर्षायाममा शास्ति हुने गरेको छ। वर्षेनी दुःख पाउने गरेका कारण यहाँका नागरिक आक्रोशित भएका छन्। सभापतिज्यू, तपाईँलाई त आफ्नै जिल्लामा पनि बहिष्कार गर्न थालिसके। अब आफ्नै जिल्लामा बहिष्कार गर्न थालिसके भने तपाईँहरू अब कहाँ जानुहुन्छ? आफ्नै जिल्लाको हविगत यस्तो छ। अब पनि फेरि तपाईँहरू प्रधानमन्त्री बन्ने दौडमा लागिराख्नु भएको छ। देशको अवस्था कस्तो छ होला, अन्य जिल्लाका समस्याहरू कस्ता छन् होला? आफ्नै जिल्लाको यस्ता समस्या भइराख्दाखेरि अथवा तपाईँ 5-5 पटकसम्म पनि प्रधानमन्त्री भएको के अर्थ रह्यो भनिदिनुहोस् त सभापतिज्यू।